हेलो नमस्कार, फेरि पनि म नयाँ भ्लगको साथमा आइसकेको छु। विशेष गरी आजको भ्लग भनेको चाहिँ भोलि बिहानको लागि रहनेछ, किनभने भोलि बिहानदेखि चाहिँ हामी सबैजना साथीहरू मिलेर बिहानै रायाचोरीमा झरेर फुटबल खेल्ने सल्लाह गरेको छौँ होइन। अनि फुटबल खेल्न चाहिँ अब फुटबल खेल्नको बिहान बिहान फुटबल खेल्नको उद्देश्य भनेको चाहिँ अब एउटा सबैजना अब कतिजना तनावमा पनि हुन्छ नि त, तनावमा हुन्छ। अब तपाईँहरूको बिहान बिहान फुटबल खेल्यो भने फ्रेस पनि भइन्छ, प्लस स्वास्थ्यमा पनि होइन राम्रो हुन्छ, स्वास्थ्यलाई पनि, अनि आफ्नो जिउहरू पनि मेन्टेन हुन्छ होइन। त्यही भएर अब हामी चाहिँ भोलिदेखि बिहान बिहानै फुटबल खेल्नेछौँ। अहिले चाहिँ म मेरो एबिसी स्पोर्टमा छु होइन। अब चाहिँ हामी यहाँबाट लाग्नेछौँ र भोलि बिहानको लागि साथीहरूले फुटबल मगाउनु भएको छ होइन। यहाँबाट हामी फुटबल लगेर जान्छौँ अनि भोलि बिहान चाहिँ चौरीमा भेट्छौँ र हामी फुटबल खेल्नेछौँ। ल अहिलेलाई चाहिँ हामी फुटबल साथीहरूले ल्याउनु राम्रै खालको ल्याउनु भनेको छ होइन। अब हामी फुटबल चाहिँ कुन मोल्टेनको लान्छौँ होला, मोल्टेनको अलिकति राम्रो लाग्छ मलाई पनि होइन। मोल्टेन अब त्यस्तो साह्रो त राम्रो त खेलिँदैन, त्यही पनि अलिअलि यसो हामी पनि यसो इन्टरटेनमेन्टको लागि चाहिँ होइन फुटबल खेल्छौँ होइन। सङ्गम भाइ, त्यो मोल्टेनको झिक त, मोल्टेनको बल योबाट चाहिँ झिक ल, योबाट चाहिँ अलिकति राम्रो छ। योबाट चाहिँ यो छ नि, योबाट हो, त्यो झिक त, त्यो मोल्टेनको। सङ्गम भाइ चाहिँ मेरो अहिलेको चाहिँ हालको चाहिँ मेरो दुःख सुखको साथी भनौँ न, मेरो भाइ मात्र नभएर मेरो दुःख सुखको साथी। यसलाई मैले होइन एक रुपियाँ पनि तलब दिँदिनँ होइन, तर यसले दाइको लागि भनेर होइन हर दिन खटेको छ। सङ्गम भाइलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो भाइ लाउरे भेट्दैछ होइन, लाउरे भेट्दैछ। भाइलाई म रनिङको लागि चाहिँ दामी जुत्ता किनिदिन्छु म, 6-7 हजारकै जुत्ता चाहिँ म भाइलाई किनिदिन्छु होइन। अनि भाइ टक्कै लाउरे लागेपछि चाहिँ अनि दाइलाई फेरि उता युकेको जुत्ता ड्याम स्याम ल्याइदिनुपर्छ है भाइ। ए लजा गरे फेरि नलजा न, किन लजाइरहेको यार, लाउरे भयो त। ल कुनै राम्रो राम्रो घरको खानदानको भलाद्मी कोही के पो कोही इच्छुक हाम्रो भाइको लागि इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नु होला है। लाउरे भाइ पनि फेरि लाउरे भाइ हो, चान्चुने ज्यान होइन यो, अरबौँको ज्यान हो नि फेरि यो। यहाँ हेर्दैन कस्तो लजाएको यो फेरि, आम्मा भाइ लास्टै लजालु छ होइन, लजालु स्वभावको। एउटा रमाइलो मात्रै हो होइन। भाइले अब धेरै हेल्प गरेको छ नि त मलाई, अब म पनि बुझ्छु होइन भाइको अब कथा कहानीहरू। अब भाइ अब सानैदेखि हामीसँगै बसेको भनौँ न भाइ होइन, सानैदेखि हामीसँगै बसेको, हुर्क्यो बढ्यो। अब अहिले भाइ 11मा पढ्दैछ होइन। भाइलाई के पो अब ट्रेनिङ सेन्टर हालेर छिटै छिटै लाउरे बनाउने सपना छ होइन, पुरा हुन्छ हुँदैन अब त्यो चाहिँ अब भगवान्ले जानुन् होइन। अब सबै चिज अब मेहनतले पनि हुँदैन, भाग्यमा पनि हुनुपर्छ होइन। सबै चिज अब त्यो हो नि त, भाग्यले पनि त कति साथ दिनुपर्छ। कति देखेको छु क्या केटाहरूको पनि मैले होइन। अब 3-4 पल्ट पोखरा पुगेको केटाहरू पनि भर्ती नभएको देखेको छु होइन। कुनै चाहिँ एकैचोटि पनि अब भर्ती भएको देखेको पनि छु होइन। त्यो चिजहरूलाई अब चाहिँ अब स्वीकार्दै जानुपर्ने हुन्छ जिन्दगीमा होइन भाइ, त्यस्तै हो। अब चाहिँ हामी बल पनि लिइसक्यौँ। अब बल चाहिँ यही बल हो, अब भोलि यहाँ लगेर जाने हो होइन, बिहान चोरीमा जाने हो। अनि अब भाइ त जाँदैन, भाइ त अब कलेज जान्छ नि त, कलेजवाला हो होइन। टक्कै कलेज ड्रेसमा, अचेल त फेरि कोट सुट है टक्कै लगाएर भाइ भोलिदेखि भाइ त बिहान बिहान कलेज गइहाल्छ, हामी चाहिँ फुटबलतिर लाग्नेछौँ। ल अहिलेलाई हामी अब लाग्छौँ, दोकान बन्द गरौँ ल, दोकान बन्द गरेर जाउँ अब। अनि तपाईँहरूलाई पनि स्पोर्ट्स अब यो चाहिँ अलिकति प्रचार प्रसार पनि भयो होइन। स्पोर्टको होइन सामग्रीहरू चाहियो भने चाहिँ हाम्रो एबिसी स्पोर्टमा आइदिनु होला होइन। सम्पूर्ण चिजहरू पाउँछ सस्तोदेखि महँगोसम्म होइन। जर्सी पनि तपाईँको बी ग्रेड, ए ग्रेड अनि प्लेयर भर्जनमा पनि पाउँछ होइन। अनि जुत्ताहरू पनि अब तपाईँको अब 900देखि तपाईँको 6000सम्मको जुत्ताहरू पनि पाउँछ होइन हाम्रोमा। अनि जर्सीहरू पनि त्यही हो, अब तपाईँको 2200 2300 पर्ने पनि छ होइन। तपाईँको अब 800 700 800मा पनि आउने खालको छ। बलहरू पनि त्यही हो, तपाईँको 600 700मा आउने पनि छ। अब तपाईँको 3600 4000 वाला पनि छ होइन हामीसँग बल। अनि अब ब्यागहरू त अब हाम्रो फुटबल सुज ब्यागहरू त टन्नै छ हामीसँग होइन।
यो पनि हामीसँग तपाईँको 2500सम्मको छ, तपाईँको 700देखि 2500सम्मको रेन्जको छ होइन। यो पनि हाम्रो एबिसी स्पोर्ट्सकोमा आउनु होला। अनि सम्पूर्ण किटहरू पाउँछ अब होइन, नेपालको जर्सीहरू पनि पाउँछ। नेपालको जर्सी यहाँ डमीहरूमा छ होइन, त्यो पनि छ। बास्केटबल, भलिबल, फुटबल अनि केटाकेटीको लागिहरू पनि सबै पाउँछ। केटाको लागि जुत्ता पाउँछ, सानोहरूको लागि अब जर्सीहरू उपलब्ध छ होइन। अनि टिम जर्सीहरू एनीको पनि पाउँछ, एनी ब्रान्डको, अब एन्जा ब्रान्डको जुत्ताहरू भयो, एनीको त अब सबैलाई थाहा छँदैछ नेपालमा होइन। यस्तै छ। अब यस्तो ट्र्याकहरू पनि पाउँछ होइन। अब अहिले अब गर्मी लाग्दैछ नि त, गर्मी लागेको अब यस्तो कट्टुहरू भयो होइन। अब लौरे भिड्दै गरेको केटाहरूको लागि पनि यस्तो चिजहरू, यो स्ल्याक्स भएको हुन्छ क्या, यिनीहरू चाहिँ एकदम राम्रो हुन्छ है। यिनीहरू राम्रो क्वालिटीको तपाईँको नेकेटको छ हामीसँग, अब रोयल डेनिमको छ होइन, त्यस्तै ब्रान्डहरूको छ, अब एडिडासको छ। अनि यस्तो बास्केटबल खालको पनि छ होइन, बास्केटबल यो उयो भन्छ क्या, बास्केटबल जर्सी भन्छ, यिनीहरू पनि हाम्रोमा पाउँछ होइन। सम्पूर्ण चिजहरू छ। अनि मायाको चिन्हहरू पनि चाहियो भने छ हामीसँग, हेर्नु त, मायाको चिन्हहरू पनि हामीले यसरी राखेको छौँ होइन, सजाएर राखेको छौँ। सम्पूर्ण चिजहरू हामीले पाउँछ होइन। अब सक्सहरू, ग्रिप सक्स भयो, कटिङ सक्स भयो, तपाईँको लङ सक्स भयो होइन, सबै पाउँछ क्या हाम्रोमा, नपाएको केही छैन। अब तपाईँको प्राइस चाहिँ त्यही हो, क्वालिटी अनुसार हुन्छ। अब तपाईँको मोजाहरूमा पनि त तपाईँको 150देखि तपाईँको 500 600 पर्ने खालको पनि छ होइन। अनि अब त्यही हो, तपाईँहरूलाई चाहियो भने सम्झिनु होला होइन, सम्झिनु होला, आइदिनु होला। ल अब चाहिँ हामी अब धेरै बोल्यो होला होइन दोकानको बारेमा, यसको चाहिँ अन्यथा नसोच्ने होला। यो चाहिँ एउटा सानो प्रचार प्रसार गरेँ होइन मैले, त्यसको लागि माफी पनि चाहन्छु, त्यस्तो नराम्रो नसोचिदिनु होला। अब कतिले त भन्छ नि त, अब यसले भ्लग बनाएको छ अनि उसको दोकानको प्रचार प्रसारको लागि भन्छ नि, त्यस्तो नसोचिदिनु होला, त्यस्तो होइन। र अब हामी बल लिइसकेको छौँ, अब हामी घरतिर लाग्छौँ। ल बन्द गर्नु अन्त झोला पनि बोकौँ ल, मेरो झोला पनि। सङ्गम भाइ नै अब अलिकति ह्यान्डसम राम्रो। अब म चाहिँ बाहिर निस्केँ होइन, बाहिरबाट चाहिँ यस्तो देखिन्छ क्या मेरो दोकान, एबिसी स्पोर्ट्स, पुतली लाइन, धरान 10 पुतली लाइनमा ट्याक्कै छ। यता चाहिँ तपाईँको भाटभटेनी जान्छ होइन, यो बाटो चाहिँ भाटभटेनी जान्छ। अनि यता चाहिँ भनेको चाहिँ भानुचोकतिर, यता चाहिँ भाइले अब दोकान पनि थुनिसक्यो। मेरो वाहन चाहिँ यहाँ छ, यहाँ छ मेरो वाहन चाहिँ होइन। यो चाहिँ मेरो वाहन हो नि त, यो पनि मेरो दुःख सुखको साथी नै हो क्या, यो पनि मेरो भाइ जस्तै लाग्छ होइन। यो स्कुटी भनेको अब मलाई जहाँ पनि पुऱ्याइदिन्छ क्या यसले, तर यसको पनि धेरै माया लाग्छ होइन, यसको पनि धेरै माया लाग्छ। ल अब हामी लाग्नेछौँ घरतिर, भाइले ड्राइभ गर्दैछ, अब हामी घरतिर लाग्दैछौँ होइन। अहिले चाहिँ बेलुकाको 8 बजिसकेको छ। हाम्रो सप चाहिँ तपाईँहरूको बिहान होइन, अब हाम्रो चाहिँ अलिकति टाढै पर्छ नि त घर पनि, अब पानबारी हो क्या, अब धरान 6 हो हुनु चाहिँ होइन, धरानै पर्छ, धरान 6 नम्बर वडा हो हाम्रो चाहिँ। तैपनि अलिकति 10-15 मिनटको बाटो छ होइन। पहिला त कच्ची बाटोहरू थियो, आधी घन्टा 45 मिनट नै लाग्थ्यो क्या स्कुटीमा पनि। तर अहिले चाहिँ अब पिचै पिच छ नि त, अब पहिलाभन्दा धेरै डेभलप भइसक्यो पानबारी पनि होइन। अब दुई तिनवटा ब्याङ्क त पानबारीमा पनि अब छ होइन, राष्ट्रिय वाणिज्य ब्याङ्कहरू छ। अब मेरो फेरि अब स्कुल डाँडा पनि छ क्या, पानबारीमा पनि छ सब, मेरो स्टुडियो छ त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ भाइ बहिनीहरूले चलाउँदैछ। अनि हामी यता पनि छ, म चाहिँ यता हुन्छु होइन। बजारमा अलिकति अब यताको अब भाडासाडा पनि महँगो हुन्छ नि त, अनि अलिकति यता चाहिँ ध्यान दिएर गर्नुपर्ने हुन्छ होइन, गाह्रो हुन्छ नत्र यता ध्यान दिएर गरेन भने। त्यही भएर चाहिँ म चाहिँ यतै हुन्छु। अनि बिहान चाहिँ हाम्रो सप भनेको चाहिँ 7 बजी त खुल्दैन, तपाईँ 8, 8:30देखि खुल्छ। अनि बेलुका चाहिँ हामी ट्याक्कै 8 बजीसम्म बस्छौँ होइन, ट्याक्कै बेलुका 8 बजीसम्मै बस्छौँ। अनि चाहिँ भाइ र म लास्ट 8 बजी चाहिँ थुनेर जान्छौँ। आज पनि 8 बजिसकेको छ होइन। अब यस्तो छ धरानको पारा होइन। अहिले हामी भानुचोक आइसकेको छौँ, भानुचोकमा छौँ हामी। अब हामी चाहिँ तलतिर लाग्नुपर्ने हुन्छ होइन, अब सिधै जाँदा पनि हुन्छ, तर अहिले वान वे बनाएको छ नि त। पहिला त अब हामी यो ट्याक्सी लाइन सर्टै छिर्थ्यौँ होइन, एकैचोटि पुगिहाल्थ्यो। अहिले चाहिँ अब वान वे छ, अनि त्यही भएर अब उता हाइवेको बाटो जानु मिलेन नि त, अब वान वे बनाएको छ। जो हर्क साम्पाङ मेयर भएदेखि चाहिँ होइन धरानमा धेरै सुधारहरू भएको छ, राम्रै भएको छ। जस राम्रो मान्छे आयो भने, नेतृत्व गर्ने मान्छे चाहिँ राम्रो मान्छे भयो भने चाहिँ होइन विकास हुने रहेछ, नहुने केही छैन सम्भावना होइन, हुँदो रहेछ भन्ने चाहिँ यसरी बुझिन्छ होइन। अब कति पहिला पनि कति आयो नि त अब मेयरहरू सबै जस्तै आयो होइन, तर यसपालि चाहिँ हल्का साम्पाङ आएदेखि चाहिँ राम्रो छ, रुल्सहरू पनि राम्रो छ, नियमहरू राम्रो बनाइन्छ होइन, सबैलाई कसैलाई काखा कसैलाई पाखा गर्दैन होइन। फेरि यो चाहिँ यस्तो भ्लगमा यस्तो यस्तो मेयर साम्पाङको प्रचार प्रसार गर्नु भन्छ कि होइन, अब ऊ कुनै पार्टीको पनि होइन, केही पनि होइन, त्यही पनि मलाई चाहिँ अब पर्सनली मनपर्छ। अब सबैलाई मन नपर्न पनि सक्छ होइन, अब मलाई चाहिँ मनपर्छ भन्ने मेरो अब यो चाहिँ व्यक्तिगत कुरा मात्रै हो है, त्यसो अन्यथा नलिदिनु होला। अब हामी चाहिँ बरगाछीतिर भोटेपुल पुग्यौँ होइन। अब यो भोटेपुलतिर पनि होइन कति मेरो इतिहासहरू छ क्या याद आउँछ होइन। अब पहिला पहिला अब यतातिर हामी कति हिँड्दै रमाउँदै हिँड्थ्यौँ होइन, अब याद आउँछ, याद आउँदो रहेछ त्यो। त्यही त यो भन्छ नि, ठाउँ उहीँ के पो बाटो उहीँ ठाउँ उहीँ तर समय फरक भन्छ नि, त्यस्तै छ। अब अहिले पहिला भोटेपुलतिर होइन कति बसिन्थ्यो, कति अब साथीभाइहरूसँग हिँडिन्थ्यो होइन। अब अहिले अब यस्तो छ होइन, अहिले याद आउँछ जे होस्, पहिलाको यादहरू आउँछ। अब हामी यहाँदेखि बरगाछी साइड लाग्दैछौँ, बरगाछीतिर लाग्दैछौँ। अब लाइट छैन होइन, अँध्यारो अँध्यारो छ, अब लाइटहरू छैन नि त, त्यही भएर अँध्यारो अँध्यारो छ होइन, राम्रो देखिँदैन होला। हामी बरगाछी पुग्न लाग्यौँ। बजाज सोरुम है, यो चाहिँ बजाज सोरुम हो होइन, ट्याक्कै बजाज सोरुम छ। अनि यहाँ ट्राफिक अफिसहरू छ होइन। यता अलि जोगेर कुदाए भाइ, ट्राफिकले फेरि चेकिङ हान भने त हजार लगिदिइहाल्छ नि त। ट्राफिक अफिसै यो चाहिँ हाम्रो ट्राफिक अफिस हो होइन। पहिला यो ट्राफिक अफिसमा पनि थुप्रो बसियो होइन, कुटा पनि खाइयो। तर अहिले यसो सोच्दा अब राम्रै हाम्रै लागि भनेको हो क्या पुलिसहरूले पनि होइन, ट्राफिकहरूले पनि। अब कति फटा हुन्छ नि त मान्छेहरू, हामी पनि पहिला त्यसरी फटा गर्दै हिँड्थ्यौँ क्या। अनि अब त्यस्तो कति बस्यो भनौँ न, त्यस्तो त्यति साह्रो त फटा त होइन, त्यही पनि अलिअलि यसो यता कुचो काचो गर्दाखेरि अब समात्थ्यो क्या, समातेर अब त्यसरी अब त्यही त हो, सम्झाउँथ्यो यताउता, त्यही त हो होइन। अब अहिले चाहिँ यहाँ city hospital, Dharan city hospital पनि छ बरगाछीमा, अहिले नयाँ खोलेको होइन सिटी हस्पिटल। यो हस्पिटल चाहिँ पहिला पानबारीमा थियो, अनि पानबारीमा लगभग लगभग 2-3 वर्ष चलायो होइन। अनि त्यहाँदेखि अब अलिकति भएन, अब यस्तै छ नि त पानबारी, अब अलिकति डेभलप भए पनि पानबारी चाहिँ न गाउँ न सहर छ क्या, अब डेभलप छैन भनौँ भने अब सबै चिज छ होइन, पिचदेखि लिएर सबै चिज छ। अब तपाईँको भित्रभित्र पनि पिचहरू भइसक्यो क्या, पिचहरू चाहिँ भइसक्यो। अनि तपाईँको के छ भने अब वाणिज्य ब्याङ्क छ, अब अरू प्राइभेट ब्याङ्कहरू पनि 2-3 वटा छ। अब सबै सहकारीहरू पनि कति छ क्या, डेभलप भएको छैन भनौँ भने अब सबै चिज छ होइन, तर डेभलप भयो भनौँ भने अब अझै पनि अब गाउँ नै जस्तो लाग्छ क्या, अब पानबारी गाउँ नै जस्तो लाग्छ होइन, त्यस्तो चिजहरू छ। अनि अब त्यही भएर अब अझै पनि पानबारीमा अब हस्पिटल, अब ठुल्ठुलो हस्पिटल त चल्दैन नि त, चल्दैन। अब जस्तै व्यापार बिजनेसहरू पनि त अब जस्तै छ अब पानबारीमा होइन। अब मैले पनि लगभग लगभग पानबारीमा 6-7 वर्ष भइसक्यो क्या त्यहाँको स्टुडियो चलाएको मैले पानबारीमा। नहुने होइन, हुन्छ, राम्रै हुन्छ, तर अब मेन चिजहरू चाहिँ अब साथीभाइ हुन्छ यताउता, त्यही चिजहरूले नै अलिकति होइन उयो गर्ने हो। अब फाइनेन्सियली अलिकति बाँकी साँकी जान्छ क्या, अनि अलिकति फाइनेन्सियल डाउन हुने बित्तिकै अब गाह्रो हुन्छ नि त बिजनेसमा त, अब भाडा दिनुपर्छ के हुन्छ होइन, त्यस्तो त्यस्तो प्रब्लम हुन्छ। त्यही तर पनि केही छैन, अब लाइफमा सङ्घर्ष गर्नुपर्छ होइन, त्यही हो। दुःख पऱ्यो भन्दैमा चाहिँ अब आत्तिनु हुँदैन, म त हाँसेरै हिँड्दैछु होइन सबैको अगाडि, जति दुःख पऱ्यो पनि यस्तै छ। अब अहिले हामी कहाँ लाङ्गाली चोक पो आएछौँ त, तैँले श्यामचोकको बाटो लगेन त है। अब हामी लाङ्गाली चोक, ए लाङ्गाली चोकको पनि धेरै छ है मेरो यहाँ कहानीहरू। अब यहाँ साथीहरू थुप्रो थियो पहिला, थुप्रो बसिन्थ्यो। अब यो अहिले शहीद मार्ग होइन, यो पानबारी जाने बाटो नयाँ रोड बनाएको, यो पनि दामी छ। पहिला अब लाङ्गाली चोकमा पनि बसिन्थ्यो साथीभाइहरूसँग होइन, लाङ्गाली चोक भयो, महादेव चोक भयो, अनि फुस्रे भयो होइन। त्यता चाहिँ पहिला साथीहरूसँग डढै बस्यो होइन। अब त्यही हो, अब उमेरमा त्यस्तै हुन्छ नि त, अब त्यहाँ त्यहाँ भन्ने चिज हुन्छ होइन, अलिकति स्वैग बढी हुन्छ, त्यस्तै हो। अहिलेको भाइहरू पनि त त्यस्तै देख्छु मैले होइन, यसो हेर्छ भाइहरू, पहिला भाइहरूलाई देख्दाखेरि पहिलाको यादहरू आइदिने क्या, त्यस्तो हुन्छ। अब हामी चाहिँ लाग्दैछौँ।
चाहिँ महादेव चोकतर्फ जाँदैछौँ। यो लाइटले हो कि मेरो क्यामेरा बिग्रेको हो? यो चाहिँ के भन्छ, यो पूर्वाञ्चल क्याम्पस एरिया हो यिनीहरू चाहिँ, तल्लो भागहरू चाहिँ होइन। अनि हामी अब महादेव चोक पुग्न आँट्यौँ। अहिले हामी अँधेरी खोला आइसक्यौँ। अँधेरी खोलाको पुल, यो पनि धरान 5 पर्छ। त्यो लाइटले कस्तो हानेर छ त्यो स्कुटीहरूको लाइटले क्या, अलिकति क्लियर पनि होइन, मेरो क्यामेरा बिग्रेको क्या हो। क्यामेरा पनि अलिकति मेरो अब यो एन्ड्रोइड फोन हो नि त, अब आइफोन छैन होइन, एन्ड्रोइड फोन हो। अब बिस्तारै बिस्तारै गोप्रो किन्ने विचार छ होइन, अब भ्लगको लागि चाहिँ गोप्रो किन्ने विचार छ। अब गोप्रो किनेपछि अलिकति क्वालिटी लिन सक्छु कि भन्ने जस्तो, चाँडै पुरा होस् यो हाम्रो मेरो सपना पनि चाँडै पुरा होस्, गोप्रो किन्ने सपना, मेरो गोप्रो किन्ने सपना पनि चाँडै पुरा होस् है। अहिले हामी पल्लो खैरेनी आइपुग्यौँ। अलिकति क्यामेरा चाहिँ पुस्नु पर्ने रहेछ, क्यामेरा नपुसेर चाहिँ रहेछ है त्यस्तो आएको। अलिकति क्लियर आयो है अहिले चाहिँ। आम्मामा कस्तो लाइट हो यो, ट्र्याक्टरबाट छ झन्डै पुसेर। यो चाहिँ खैरेनी आइपुग्यौँ। यो पनि धरान 5 पऱ्यो। अब यसपछि हामी यहाँ सेरा खोला आइपुग्छ। सेरा खोलादेखि धरान 6 लाग्छ है। सेरा खोला आइपुग्यो। अब यहाँदेखि चाहिँ यो खोलाको पुलदेखि चाहिँ यता भनेको धरान 5 भयो, उता भनेको धरान 6 भयो। अब चाहिँ पानबारी हामी लाग्यौँ। यहाँनिर बोर्ड छ, welcome Dharan लेखेको छ होइन। यो बोर्डमा चाहिँ ल हेर्नु है, welcome Dharan लेखेको छ। अब यहाँबाट हामी तेर्सिन्छौँ। अब पानबारी धरान 6 हामी छिरिसक्यौँ। धरान 6मा छौँ अहिले हामी, धरान 6 पानबारीमा। यो चाहिँ बेलुका टक्कै भात खाएर होइन, भात सिलाउन हिँडेकोहरू होइन सबैजना। त्यही त, अब अहिले पहिला जस्तो छैन नि त। पहिला पो तपाईँको अब सबैको साधन हुँदैन थियो होइन, हिँडिन्थ्यो, कता कता पुगिन्थ्यो, अब सबै फिटमै हुन्थ्यो नि त। अब अहिले त सबैको साधन छ, बिहान उठ्यो स्कुटीमा हिँड्यो, अब बाइकमा हिँड्यो, कुनै गाडी हुन्छ होइन, गाडीमा हिँड्यो। अनि तपाईँको ब्रोइलर जस्तै भइरहेछ कि अहिले चाहिँ सबै जनताहरू पानबारीको पनि काम साम छैन। पहिला कति खेतीको जग्गाहरू सबै अब बेचबिखन भएर होइन छैन अहिले। पहिला तपाईँको 1-2 बिघै हुन्थ्यो मान्छेहरूसँग होइन, कुनै कुनै अब पहिलाको रैथाने कि के भन्छ नि, उहाँसँग चाहिँ 2-3 बिघै हुन्थ्यो। तर अहिले चाहिँ धेरैमै तपाईँको 2-3 कट्ठादेखि बढी चाहिँ छैन है, अहिले चाहिँ सबै बेचेर त्यस्तो अवस्था छ पानबारीको। अहिले चाहिँ पानबारी हाम्रो यस्तो छ, यस्तो सबै पिचै पिच छ अहिले होइन। घरहरू पनि यति बन्दैछ कि पानबारीमा दिनौँ दिन जनसङ्ख्या वृद्धि भइरहेछ। कति नयाँ मान्छेहरू छ क्या, अब हामी पनि चिन्नै सक्दैनौँ अब पानबारीमा अहिले। हामी त लगभग लगभग 25-26 वर्षभन्दा पानबारी बसेको, त्यही पनि अब कति नयाँ मान्छेहरू आउँछ होइन। तर हामीभन्दा धेरै पुरानाहरू पनि छन्, धेरै धेरै पुरानाहरू पनि छन्। त्यही पनि हामी पनि अब 25-26 वर्ष त भयो नि त, अब यहीँ हुर्केको अब होइन, यहीँ पढेको, यहीँ हुर्केको हामी पनि। त्यो चाहिँ सरस्वती चोक, सरस्वती चोकदेखि हामी ओह्रालो लाग्यौँ। अब यो चाहिँ हाम्रो घर जाने बाटो हो। यो पनि पिचै छ। पहिला सबै यो कच्ची थियो क्या यिनीहरू सबै। पहिला तपाईँको 20 फुटे बाटो थियो, अहिले बढाएर 30 फुटेको बनाएको छ। अब प्लटिङै प्लटिङ छ ल हेर्नुहोस्, यता पनि प्लटिङ, उता पनि प्लटिङ है, प्लटिङै प्लटिङ छ। प्लटिङले खाइसकेको छ होइन पानबारी। पानबारी यस्तो छ। धरान भानुचोकदेखि ठ्याक्कै तपाईँको 3-4 किलोमिटर मात्रै हो क्या यता पानबारी चाहिँ। यो त धरान 6 नम्बर वडा पर्छ। अब 10-15 मिनटमा आइपुगिहाल्छ, बिस्तारै कुदाउँदा पनि गाडी। यहाँबाट त जाने कि तलै जान्छु? तलै जाने? ओके। सङ्गम भाइ चाहिँ अब यता जान्छ नि त, त्यही भएर अब आज चाहिँ मैसँग जाने अरे घरसम्म। पुग्न लाग्यो, घर पुग्न लाग्यो। यो चाहिँ साथीहरूको घर है, हाम्रो साथीहरूको घर होइन, यस्तो यस्तो छ। पहिला त केही थिएन, अहिले यस्तो यस्तो भइसक्यो। भने जस डेभलप हुँदैछ, खुसी लाग्छ। आफ्नो गाउँठाउँ हो नि त, सबलाई खुसी लाग्छ, खुसी हुनु पनि पर्छ। अनि अब यहाँ चाहिँ तेर्सो लाग्यौँ। ए घर पनि आइसक्यौँ होइन। अब बुढिया, मेरो बुढिया हो, धेरै माया गर्छ मोरीले। घर पनि आइसक्यौँ। अब चाहिँ आजको भ्लग चाहिँ यहीँ सकिन्छ। अनि भोलि बिहान चाहिँ हामी फुटबल खेल्न जानेछौँ। हाम्रो क्षितिज भाइ पनि टक्कसँग अघि नै बल हेरिसक्यो क्षितिज भाइले होइन। क्षितिज भाइ
देखाइदिउँ एउटा स्किल, एउटा स्किल देखाइदिउँ।
ए हेर्न यहाँ देखा न बल, क्षितिज भाइले पनि बल देखाइसकेको छ होइन।
खै यहाँ मेरो स्किल देखाउनु,
ल स्किल देखाइदिए ल।
अलिक अलिक टाढोबाट
छोरो। ल आजको भ्लग चाहिँ यहीँ, भोलि फेरि बिहानको आउँछ अझै। ल उज्यालो पनि भयो होइन, हामी अब बल खेल्न लाग्दैछौँ। अब रोशन भाइ पनि अब भर्खर हिँड्दैछ। रोशन भाइ पनि ढिलो भयो कि भनेको भर्खरै रोशन भाइ भर्खर उठेर हिँड्दैछ। हाम्रो सरस्वती कलेज है यो चाहिँ। अब यो छतिन यो के भन्छ चौकीनार भन्छ, चौकीनारदेखि अब हामी ओह्रालो लाग्छौँ। अहिले चाहिँ अलिक कच्ची बाटो छ होइन, ओह्रालो। विशेष गरी यहाँ चाहिँ तामाङ समुदायहरूको बस्ती भन्दा पनि हुन्छ होइन। अलिकति तामाङ समुदायहरू अलिकति बढी छन् यहाँ चाहिँ चौकी डाँडामा चाहिँ। विनोद दाई good morning, Vishal good morning. को छैन त अरू आएको त नि? ए मेरो भ्लग यार।
ठिक छ यो फेरि
हाम्रो विशाल चाहिँ हाम्रो यो
होइन होला।
सयपत्री बोइज युनियनको अलिकति अहिले अलिकति लिडरसिप गरेर हिँड्दैछ होइन।
हेलो हेलो हेलो,
अहिले गोधुलीको के पो छ तिमी गोधुलीमा?
धन्यवाद है। गोधुलीमा म्यानेजर म्यानेज गरिरहेको छु गोधुली टिमलाई चाहिँ।
गोधुलीको म्यानेजर पनि हो होइन।
अहिले चाहिँ केटाहरूको एकदम म्यानेजमेन्टमा पुरै फोकस। यसो फुटबल कल्चरै चेन्ज गरौँ भनेर। के छ भाइ?
जस अब केटाले एकदम राम्रो गरिरहेछ, अब पहिला जस्तो छैन कि अहिले चाहिँ गोधुली कसैलाई काखा कसैलाई पाखा पनि छैन होइन। एकदम राम्रो टिम भएको छ, बनेको छ यसपालि। यसपालि गोधुली लगभग लगभग 6 नम्बरवालाले चाहिँ हान्नेवाला छ है, यसपालि जित्नेवाला छ। पोहोर पनि हामी सेमी फाइनलमा हारेको है,
हामी क्वार्टर पुग्यौँ हो,
ए क्वार्टरमा हो। तर दामी छ है हाम्रो यसपालिको टिम चाहिँ बब्बाले छ। मैले हेरेँ कि हाम्रो रञ्जन भाइ पनि आइसक्यो।
सेमी पुग्यौँ हौ, कन्फ्युज भयो।
हामी सेमीमा हारेको हौ, अँ सेमीमा हो पोहोर।
ए सेमीमा हो। आएन केटाहरू।
ल सिज भाइ ल उयो गर, यो हावा त ल तयारी हुँदैछ रोसेस भाइ पनि।
प्रेस पनि हेरेर मात्रै ल, म्यान टु म्यान प्रेस गरेर हो साइड भयो त। पछाडि ओ सेन्स लगा ल। मान्छे त जित्न जाँदाखेरि मान्छे कता भाग्दैछ पछाडिको स्टार्ट गरिहाल्नु।
अरे पासै त्यहीँ अप्सन थियो त।
विनोद दाइको
झर्ला जस्तो भइरहेको त्यस्तो होला।
आम्मा अच्छा कस्तो ढलेको,
आउनु बित्तिकै डिस गर्नुपर्ने नि फेरि।
कस्तो ढलेकै छैन है।
हाम्रो जगदम्बा स्कुलको मनुष्य
उताको पनि ढलेको छैन नि त, हानेकै छ उताको पनि।
यता चाहिँ ओभर पोलो कि
भाइ त्यस्तो क्याच गर्न सक्दैन हौ, गलेर हरियाण।
मोबाइलमा हान्नु होला, मोबाइलमा हान्नु होला भनेको।
केही भएन। विशालको सर्टले होइन मोबाइलै उडाइदियो यार।
यही सर्ट भाइरल होला।
मोबाइलमा हान्नु होला भनेको।
केही भएन। विशालको सर्टले होइन मोबाइलै उडाइदियो यार।
यही सर्ट भाइरल होला।
टाइट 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 सर।
4 दिन क्या हो त्यो।
च्याच्छ तिमीलाई छोरालाई त भाग्न आँटेको त माछालाई। नेट च्याती हाल्दो रहेछ के?
ल मेसी भाइ,
त्यो वालै नेट चाहिन्छ
अँ ड्याङ ड्याङ अब अर्को खालको त्यो हान्ने छेउमा पावरफुल हान्दा नि ब्ल्याक च्याती हाल्दो रहेछ
आज गेम पनि सक्यो।
अनि छेउमा गएर त कहाँ चाहिन्छ?
कि केटाहरूले हानिहाल्छन् नि। अघि जस्तो त्यो विशालको जस्तो सर्ट गरेर गोल छिरो भने त्यो च्यातिहाल्छ।
सर्ट हान्नु जस्तो मजा केही हुँदैन क्या।
हो च्यातिहाल्छ कि।
कस्तो मजा आउँछ एयर बल अनि ग्राउन्ड सर्ट हान्नु पायो भने।
सर आजको गेम सक्यो, अब फेरि भोलि बिहान जारी रहनेछ। आज चाहिँ अब पहिलो दिन भएर होला जम्मा 7जना जस्तो मात्रै भयौँ आज।
6 बजीदेखि सुरु गर्ने 6 बजी सुरु गर्नुपर्छ।
अनि ती 3जना खेलेको थियौँ होइन, उताबाट चाहिँ 7 खेलेको थियो, हामी चाहिँ नसाटी नै खेलेको थियौँ। अनि
कस्तो अँध्यारो हुन्छ अहिले, हल्का उज्यालो हुन्छ नि।
जस रमाइलो भयो, एक्सर्साइज भयो।
ए बलको पनि उठाउनु पर्छ है।
कति हो बलको?
फेरि भोलि हाम्रो गेम जारी रहनेछ। अब चाहिँ हामी गेम खेलेर घरतिर पनि लागिसक्यौँ होइन। अब सबैलाई शुभ बिहानी भन्दै आजको भ्लग यहीँ क्लोज गर्छु है। हस्, धन्यवाद।